सम्पूर्ण महानगरवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरू, भरतपुर महानगरपालिकाको अहिले यो महाअभियान विशेष गरेर मानव सेवा आश्रमको संयोजनमा सहयोगापेक्षी सडक मानव मुक्त महानगरपालिका घोषणा अभियान सुरु हुँदैछ, 9 गते घोषणा हुँदैछ। यो महाअभियानमा सम्पूर्ण महानगरवासी, राजनीतिक दलहरू, नागरिक समाज, जनप्रतिनिधि लगायत सम्पूर्ण यो महाअभियानमा सहभागी हुन म हार्दिक आह्वान पनि गर्न चाहन्छु। विशेष गरेर बेसहारा र सहाराविहीन भएका, खाना लाउन नपाएका र विभिन्न रोगबाट ग्रसित भएका हामी सरहका मानवहरू आज सडकमा रहनु भएको छ र अहिले मानव सेवा आश्रमको संयोजनमा ती मानवहरू हामी आम नागरिक सरह बाँच्न पाउने अधिकारको सुनिश्चितता गर्दै उनीहरूको पुनर्स्थापना, पुनरुद्धार र ती व्यक्तिहरूलाई अहिले मानव सेवा आश्रममा आश्रय दिएर उहाँहरूको लालन पालन, पोषण, स्वास्थ्य उपचार भइरहेको छ। र अहिले यो लगभग लामो यो अभियानको दौरानमा महानगरपालिकाको सबै क्षेत्रहरूमा अहिले चाहिँ हरेक सडकहरूमा सडकमा रहनुभएका हाम्रा अभिभावकहरू, हाम्रा दाजुभाइहरू जो रहनुभएको छ उहाँहरू सबै लगभग उद्धार गरिसकिएको छ। यो अभियानमा सम्पूर्ण राजनीतिक दल, नागरिक समाज, जनप्रतिनिधिहरू, पत्रकारहरू सबैलाई यो आह्वानमा संलग्न भएर यो अभियानलाई सफल बनाउन म हार्दिक आह्वान गर्न चाहन्छु। साथै अहिलेको सरकारले पनि कुनै पनि सडकमा बेसहारा भएर कुनै पनि नेपाली नागरिकहरू रहन नपरोस् भन्ने उद्देश्यका साथ अहिले प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय सरकारले पनि यो अभियानको रूपमा पनि अगाडि बढाएको छ। र अब कोही पनि मान्छेहरू खान नपाएर, स्वास्थ्य उपचार नपाएर बेसहारा भएर सडकमा बस्न नपरोस्, त्यो अभियान अहिले नेपाल सरकारको छ। र हामी छिट्टै चितवनका अन्य पालिकाहरूमा पनि यो अभियान सुरुवात गर्नेछौँ र सिङ्गो चितवन जिल्लालाई सडकमा कोही पनि असहाय मानवहरू त्यहाँ आश्रय लिएर बस्नुपर्ने वातावरणको अन्त्य गर्दै चितवन जिल्लालाई सडकमा असहाय कोही पनि मानिसहरू सडकको आश्रय लिएर बस्नुपर्ने अवस्थाको अन्त्य गर्दै सबै मानिसहरूलाई अहिलेको स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले भरण पोषण गर्ने, उहाँहरूले बाँच्न पाउने, स्वास्थ्य उपचार पाउने र खान पाउने, लाउन पाउने सबै अधिकारको हकको सुनिश्चितता गर्दै अब कोही पनि बेसहारा भएर सडकमा बास बस्नुपर्ने अवस्थाको अब अन्त्य हुँदैछ। र यो अभियान नेपालको मध्य भागमा रहेको चितवन जिल्ला र यो चितवन जिल्लाको मुटुमा रहेको भरतपुर महानगरपालिका यही कार्तिक 9 गते सडकमा कोही पनि असहायहरू रहने छैन, अब रहेको छैन भन्ने घोषणा गर्दैछ। यो अभियानमा सबैलाई हामी हाम्रो हार्दिक आमन्त्रण पनि गर्न चाहन्छौँ र म जिल्ला समन्वय समितिको प्रमुखको हैसियतले पनि सबै पालिकाका आदरणीय नगर प्रमुखज्यूहरू, गाउँपालिका अध्यक्षज्यूहरू र सम्पूर्ण नगरवासी, अन्य नगरपालिका नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई पनि अब हामीले हरेक नगरपालिकामा कोही पनि सडकमा आश्रय लिएर बस्नुपर्ने अवस्थाको अन्त्य गर्दै सिङ्गो चितवन जिल्ला सहयोगापेक्षी सडक मानव मुक्त जिल्ला घोषणा गर्ने अभियानमा लाग्न म सबैलाई आह्वान गर्दै यो भरतपुर महानगरपालिकाको 9 गते हुने घोषणा सफलतापूर्वक सम्पन्न गरौँ, यही म हार्दिक आह्वान गर्न चाहन्छु। हस्।